मेरो नाम सुभद्रा पौडेल, घर चाहिँ नुवाकोट जिल्ला बेलकोटगढी नगरपालिका वार्ड नम्बर 4। अहिले हाल चाहिँ बालाजु नेपाल टारमा बस्दैछु।
अहिले के गर्दै हुनुहुन्छ तपाईँले?
अहिले हालसालै त केही गरेको छैन, त्यस्तो अब कामहरू केही नै गरेको छैन। अब काम गर्छु भनेर सोचिरहेको थिएँ, एक ठाउँमा जब मिल्ला जस्तो पनि भएको थियो। फेरि हस्बेन्डले उच्चमा गएर मुद्दा हाल्नुभएछ।
हजुर।
सायद हजुरहरू सबैलाई थाहा पनि छ, धेरै अगाडिदेखि नै म श्रीमानबाट पीडित भएर उहाँले नै मुद्दा हालेर मुद्दा लड्दै थिएँ र काठमाडौँ जिल्ला अदालतले चाहिँ मेरो पक्षमा फैसला गरेको थियो। तर त्यो कार्यान्वयन गर्नुभन्दा उल्टो उहाँ फेरि उच्चमा गएर मुद्दा हाल्नुभएछ। अब फेरि त्यही केस लड्ने, त्यसमै दिन बितिरहेछ।
ए केसको बारेमा सोधिहाल्न मन लाग्यो, कतिपय दर्शक महानुभावहरूलाई त थाहा छ होला। छोटकरीमा भन्नुपर्दा सुरुबाट के भयो, कस्तो तरिकाले केस गर्ने अवस्थामा पुग्नुभयो, छोटकरीमा बताइदिनुहोस् न।
अब के भयो कस्तो भयो भन्ने कुरो त उहाँलाई नै थाहा होला है, मलाई त केही पनि थाहा छैन। अब म त शारीरिक अपाङ्ग जन्मिँदा सधैँ थिएँ। जन्मेर 8 महिनाको भएपछि मम्मीसँग सँगै सुतेको बेलामा आगोमा परेर मेरो दुवै खुट्टा जल्यो। अनि दाहिने खुट्टा घुँडा माथिदेखि र देब्रे खुट्टा घुँडा मुनिदेखि मैले दुवै खुट्टा गुमाएँ। पढ्दै थिएँ, आफ्नो हिसाबले अगाडि बढ्दै थिएँ। उहाँले म बिहा गर्छु भन्नुभयो, बाबा मम्मीसँग माग्नुभयो, बिहा गर्नुभयो, सबै राम्रै ठिकै थियो। 10-11 वर्ष सँगै बसियो, बच्चा जन्मियो है। 5-6 वर्षको बच्चा भएपछि चाहिँ अब चाहिँ म तिमीसँग जिन्दगी काट्न सक्दिनँ, मलाई तिमीले डिभोर्स दिनैपर्छ भन्दै उहाँले डिभोर्स माग्नुभयो। मैले म दिँदिनँ डिभोर्स भने। त्यसपछि अनि अदालतमा जानुभयो डिभोर्स गर्नको लागि। काठमाडौँ जिल्ला अदालतको केस 1 वर्ष नि बढी लडेँ। त्यहाँबाट मेरो पक्षमा फैसला भयो। पहिला आदेश भएको थियो, आदेश नि मान्नु भएन, फैसला भयो, फैसला नि मान्नु भएन। अब अहिले चाहिँ कार्यान्वयन गर्नुहुन्छ होला। त्यहाँबाट केही त्यस्तो नराम्रो केही भन्नुभएको छैन उहाँलाई। मलाई खाना लाउन दिने र बच्चा दिने, बच्चा दिनुभएको छैन उहाँले मलाई। त्यही खाना लाउन दिने र बच्चा दिने भन्नुभएको थियो। उहाँले चाहिँ अब त्यो नमानिकन फेरि उच्चमा गएर मुद्दा हाल्नु भएको छ।
अहिले बच्चा चाहिँ कता हुनुहुन्छ त?
बच्चा उसको बाबासँगै छ।
बाबासँगै हुनुहुन्छ।
हजुर,
अनि तपाईँलाई भेट्न पनि नदिने त्यो गर्नुहुन्छ कि अथवा भेट्न चाहिँ दिने?
दिँदैन उसले, उसको परिवार कसैले पनि दिँदैन। मैले चाहिँ अब स्कुल लागेको बेलामा स्कुलमा गएर अब त्यो स्कुलमा टिफिन टाइममा होइन, त्यस्तै टाइम मिलाएर 5-10 मिनट टाइम मिलाएर गएर म्यामहरूसँग कन्ट्याक्ट गरेर अलिकति समय भेटेर आउँछु, त्यही हो।
हजुर हजुर। पक्का पनि यो निकै नै दर्दनाक पीडा छ। एकजना आमाले आफ्नो सन्तानलाई 9-9 महिना कोखमा राखेर जन्म दिन्छ र पछाडि उसैसँग बस्न दिँदैन। यो निकै नै पीडादायक कथा रहेको छ। अहिले भने म तपाईँको सुरुवाती दिनहरू नै कोट्याउन चाहन्छु। तपाईँको भेट उहाँसँग कसरी भयो?
मेरो भेट चाहिँ म अब गाउँमा धेरै हिँडडुल गर्न नसक्ने होइन, अब खुट्टा नभइसकेपछि गाउँमा डाँडापाखामा हिँडडुल गर्न नसक्ने भएर म काठमाडौँमा आएर श्री अपाङ्ग असहाय सेवा सङ्घमा बसेर पढ्दै थिएँ।
हजुर हजुर
अनि उहाँ पनि काठमाडौँ आउनुभयो। अनि त्यही अपाङ्ग असहाय सेवा सङ्घमा चाहिँ बच्चाहरूलाई पढाउने सिलसिलामा उहाँ पनि त्यही संस्थामा जानुभयो। अनि भेटघाट, पहिलो भेटघाट चाहिँ त्यहाँबाट भएको।
हजुर।
अनि अब बिस्तारै बिस्तारै अब बोल्न थालियो, चिनजान भयो होइन। मेरो पछि पछि लाग्ने, जहाँ गए पनि म 9मा पढ्थेँ, उहाँ पछि पछि लाग्ने। बिहान स्कुल जाँदा स्कुलसम्मै पुग्नुहुन्थ्यो, स्कुल छुट्टी हुँदाखेरि स्कुलमै लिन पुग्नुहुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो। अब म शारीरिक अपाङ्ग भएर अब उहाँले दया माया लाएर हेल्प गर्नुभएको होला भन्ने सोच्थेँ। उहाँले बिहा नै गर्नुहुन्छ, मलाई जीवनसाथी बनाउनुहुन्छ भनेर चाहिँ मैले कल्पना पनि गरेको थिएन होइन। अनि पछि अब मेरो बाबा मम्मीसँग दाईसँग तपाईँको छोरी म बिहा गर्छु भनेर उहाँले मागिसकेपछि चाहिँ अनि उहाँले मलाई जीवनसाथी नै बनाउनु खोज्नु भएको रहेछ भन्ने सोचेँ। अब म पनि खुसी भएँ होइन, एक हिसाबले। अब म शारीरिक अपाङ्ग अनि तेरो बिहा हुँदैन भन्थ्यो सबैजनाले। अनि उहाँ जस्तो नर्मल केटा राम्रो हुनुहुन्थ्यो। अनि उहाँले बिहा गर्छु भन्दाखेरि म पनि अब मैले नि नाइ भन्न सकिनँ होइन, राम्रो हुनुहुन्थ्यो। अब यतिको केटाले बिहा गर्यो भने चाहिँ रुखमुनि लगाएर नै पाल्छ होला भन्ने सोचेँ अनि बिहा गरेँ। अहिले लास्टमा आएर चाहिँ अब 1 वर्ष 1 महिना 2 महिना पनि होइन होइन। अब उहाँलाई मन पर्दैन थियो, म राम्री थिइनँ, उहाँले राम्री खोज्नु भएको थियो, म अपाङ्ग थिएँ, उहाँलाई सपाङ्ग चाहिएको थियो भने त उहाँले त्यतिखेर नै मलाई अब त्यतिखेर नै बिहा नगर्नुपर्ने होइन। त्यतिखेर चाहिँ बिहा गरेर म तिमीलाई जीवनभरि साथ दिन्छु। अनि मेरो उहाँको कमाइ थिएन है त्यतिखेर। अनि मैले चाहिँ अब तपाईँको कमाइ छैन, बिहा गरेर के गरेर पाल्नुहुन्छ मलाई भन्दाखेरि चाहिँ अनि म रगत बेचेर पाल्छु, किडनी बेचेर पाल्छु भन्नुहुन्थ्यो। त्यस्तो त्यस्तो आश्वासन देखाउनुहुन्थ्यो। अहिले पाल्नु त परे जाओस्, सडकमा ल्याएर फ्याँक्नुभयो, त्यही पनि उहाँलाई खुसी मिलेन। बार बार मलाई अब चोटमाथि चोट दिइरहनु भएको छ। जिल्ला अदालतमा कहिले चौकीमा उभ्याउनुहुन्छ, कहिले कालीमाटी महिला सेलमा उभ्याउनुहुन्छ, कहिले जिल्ला अदालत छान्नुपर्छ। अब हुँदाहुँदै अहिले उच्चमा फेरि मुद्दा हाल्नु भएको छ। ठिकै छ, उहाँले अब उहाँको दिमागले उहाँको बुद्धिले जे गर्यो भन्यो त्यही गर्नुभएको छ। उहाँले चाहेर आफ्नो मनले आफ्नो दिमागले चाहिँ गर्नुभएको होइन, त्यो उहाँलाई हिँडाउने मान्छे छ, उहाँको सँगै को छ उहाँलाई हिँडाउने मान्छे, मैले चाहिँ राम्रोसँग चिनेको छु होइन। बिस्तारै मिडियाकर्मीहरूले पनि चिन्नुहुनेछ। मैले एक दुईचोटि त उहाँको नाम पनि लिइसकेको छु होइन। बार बार म नाम लिन पनि चाहन्न। मलाई गलत गर्नेलाई भगवान्ले पनि हेरिरहनु भएको छ होइन। जसको घर परिवार राम्रो थियो होइन, एउटा अपाङ्गलाई सहारा दिएर उहाँ बसिरहनु भएको थियो भने त्यो घर परिवारलाई तहस नहस गर्ने काम गर्दाखेरि उहाँलाई पनि राम्रो होला भनेर पक्कै पनि म सोच्न सक्दिनँ।
तपाईँले भन्नुभयो जुन चाहिँ जसले उहाँलाई कुरा लाएर उचालिरहेको छ भन्नुहुन्छ, त्योसँग तपाईँको कुनै रिसाबीहरू थियो कि?
रिसिपी थिएन, अब उसको घरको आफ्नै फ्यामिलीको मान्छे हो। अब यस्तो अपाङ्गलाई सहारा दिएर यसलाई अब केही काम गर्न सक्दिनँ, यसलाई खान दिनु पऱ्यो, लाउन दिनु पऱ्यो, पाल्नु पऱ्यो भन्दा त बरु यसलाई वास्तै नगर्ने, एक दुई वर्ष वास्तै नगरेपछि यो कि बिखाएर मर्छ कि कतै जान्छ कि के गर्छ, अनि त्यसपछि अर्को बिहा गर्दिनँ भन्ने। अब त्यस्तो मलाई
यसको मतलब तपाईँहरू विवाह गर्दाखेरि फ्यामिलीहरूको कुनै उस थिएन?
फ्यामिलीले एक्सेप्ट गरेको छैन। मेरो हस्बेन्डको फ्यामिलीले चाहिँ मलाई एक्सेप्ट गरेको थिएन। उहाँले सिर्फ उहाँ एकजनाले म जिन्दगी बिताउने हो, म माया गर्छु भनेर उहाँ फ्यामिलीको विरुद्धमा आएर उहाँले बिहा गर्नुभयो क्या मलाई।
बिहा गर्नुभयो, बिहा गरिसकेपछि घर जानुभयो कि नै?
एक वर्षसम्म हामी घर गएनौँ, आउने जाने नै केही भएन।
हजुर।
एक वर्षपछि त्यस्तै दसैँ जस्तो चाडबाडमा अनि त्यसपछि अब छोरा घर नगएपछि अनि ल आइज नि त भनेर अनि उहाँको मम्मीले बोलाउनु भएको थियो, अनि गयौँ। त्यति राम्रो गर्नुहुन्न थियो पहिल्यैदेखि नै, जे भए पनि हस्बेन्डको मायाले बाँचेको थिएँ म चाहिँ। लास्टमा त अब उहाँले नै अब फालिसकेपछि त अब परिवार अहिले त कोही बोल्दैन मसँग। उनीहरूको फ्यामिली अब त्यो 5वटा घर छ मेरो हस्बेन्डको, बाबा, ठुलो बाबा, अङ्कलहरू 5जनाको फ्यामिली छ। त्यो कोही बोल्दैन मसँग। एकजना उहाँकै आफ्नै कान्छो अङ्कलको छोरीले चाहिँ अब मिडियामा कमेन्टहरू गरिराखेको छ, नेगेटिभ नेगेटिभ कमेन्ट गरिरहेको छ उसले नि। अब उसले के चाहन्छ त्यो मलाई थाहा छैन होइन। उसको दाइले मलाई ल्याएर सडकमा फालेको देखिराखेको छ। ऊ पनि एउटा केटी मान्छे हो, उसले पनि बिहे गरेर गएको छ, ऊ पनि बच्चाको आमा हो होइन। उसको बच्चा उसले 5 मिनट नदेख्दाखेरि उसलाई कस्तो फिल हुन्छ, तर ऊ महिला भएर पनि महिलाको पीडा बुझ्न सकेन के। यसमा धेरै दुःख लाग्छ मलाई। नेगेटिभ कमेन्ट गर्दै 2-3 चोटि आएको थियो, मलाई डाइरेक्ट मेसेन्जरमा पनि गरेको थियो, मैले चाहिँ ब्लक गरिदिएँ होइन। जब मेरो त्यहाँ कुनै सरोकारै छैन, किन लिनु दिनु नै छैन भने मैले उनीहरूसँग कुरा गर्नुको के अर्थ। मैले मेसेन्जरमा ब्लक गरेको थिएँ। अहिले युट्युबतिर कमेन्ट गर्दै आएर एक दुईवटा म देखेको छु। अब के गर्नु खोजेको छन् त्यो त मलाई थाहा छैन है।
अहिले यति बेला भन्नुपर्दाखेरि तपाईँको जुन चाहिँ श्रीमान भन्नुहुन्छ उहाँ चाहिँ कता हुनुहुन्छ अनि के गर्नुहुन्छ उहाँले?
ऊ त्यो बसाइ चाहिँ वनस्थली छ, अब के गर्छ त्यो चाहिँ थाहा छैन।
हजुर।
पहिला अब लुम्बिनी जब प्लेसमेन्ट नेपाल खोलेर मान्छेहरूलाई जब लगाइदिने काम गर्थ्यो। त्यसपछि उसको आफ्नै अब ठुलो बाबाको छोराको सहकारी छ, त्यहाँ पनि काम गरेर हुन्छ। प्रायः जसो चाहिँ उसको ठुलो बाबाको छोराको पसल छ वनस्थलीमा, त्यो पसलमै देख्छु मैले। हिजो पनि म बाबु भेट्न गएको थिएँ, पसलमै बसेर मोबाइल चलाइरहेको थियो।
अनि तपाईँ बाबु भेट्न घरमै जाँदाखेरि कुनै रोकावट छेक कुनै उस्तो हुँदैन के हुन्न?
घरमा जाँदिनँ, मारिहाल्छ नि घरमा गए त।
घरमा जानै दिनुहुन्न?
मैले फोन मात्रै गरेर बाबुलाई बोल्न दिनु भन्यो भने नि तँलाई मारिदिन्छु भन्छ। अब कहाँ घरमा जान सक्नु, घरमा जाँदिनँ।
बाबुको उमेर चाहिँ अहिले कति भयो?
बाबु 6 वर्षको।
6 वर्षको भइसक्यो। भनेपछि बाबु पनि अब हुन्छ नि, अब तपाईँसँग आउन खोज्ने अथवा ड्याडीसँगै बस्छु के भन्ने हुन्छ तपाईँ?
पहिला सानो बेला चाहिँ म बाबासँगै बस्छु भन्थ्यो। अनि अहिले चाहिँ अस्ति 15 गते गएको थिएँ म भेट्नलाई, पुसको 15 गते स्कुलमा इक्जाम चलिरहेको रहेछ।
हजुर। उसको 15 गते कहाँ भेट्नुभयो? स्कुलमा
अनि बाबा कहिलेसम्म इक्जाम छ भने मेरो 17 गतेसम्म इक्जाम छ भन्यो। 17 गते इक्जाम सकाएपछि ममु लिन आउँछु नि, ममुसँग जाने ल भने हस् भन्यो। खुसी भएको थियो, मामा घरको आमाको नि माया लाग्छ मलाई, मामा घर जाने भन्दै थियो। अनि मैले चाहिँ त्यो सानो भिडियो क्लिप्स युट्युबमा पनि राखेको थिएँ। अनि लगभग धेरैजनाले रुचाउनु भएको छ, अनि बाबु ल्याउनु भएको हो भनेर सबैजना खुसी हुनुभएको छ। तर विडम्बना ल्याउन सकेको छैन अझै पनि है। धेरै दर्शकहरूले चाहिँ बाबु र तपाईँ सँगै भएको देख्न चाहन्छु भन्नुभएको छ। मैले नि चाहेको त्यही हो, मैले नि ल्याउन खोजेको, बाबु पनि आउन चाहेको। तर त्यो दिन 17 गते उसको ड्रइङको इक्जाम थियो, 10 बजे इक्जाम भएपछि आएपछि 1 बजे छुट्टी हुन्थ्यो। अनि बाबु 3 बजीसम्म स्कुलमा त्यही अब ट्युसन पढाइरहेको हुन्छ अनि खेलिरहेको हुन्थ्यो। म त्यही टाइममा गएर भेट्थेँ। खोइ त्यो दिन चाहिँ अनि म त्यही 11:30 12 बजे नै गएँ कि ड्रइङ त 1 घन्टा सिद्धिहाल्छ अनि म लिएर आउँछु भनेर गएको थिएँ। म जाँदा त उसको बाउ चाहिँ आइकन स्कुलबाट घर पुऱ्याइसकेछ क्या बच्चालाई, पाइनँ।
भेट्न पाउनु भएन?
अनि 1 महिना 6 गतेदेखि स्कुल लागेको, अनि हिजो गएँ म। हिजो गएपछि अनि तिमी किन 17 गते नगएको त, ममुसँग ममु लिन आएको थिएँ भन्दाखेरि मम्मी लिन आउनुहुन्छ, म ममुसँग जाने भनेको थियो अरे उसले 16 गते बेलुका बाबालाई। त्यो कुरा सुन्ने बित्तिकै मम्मीले आएर लान्छु भनेर उसले 17 गते बिहानै घर पुऱ्याएर घर छोडेर आयो। गाउँमा चाहिँ म जान सक्दिनँ।
भन्नाले तपाईँ बाबुसँग सेपरेट भएको कति भयो अहिले समय चाहिँ?
3 वर्ष भयो, अब भदौमा 4 वर्ष हुन्छ।
3 वर्ष भयो। 3 वर्षसम्म, भदौमा 4 वर्ष हुन्छ। 4 वर्षसम्म तपाईँ बस्ने ठाउँमा बाबुलाई ल्याउनु भएको छ कि छैन?
छैन छैन, बस्ने ठाउँमा त परै जाओस्, स्कुलमा गएर कहिलेकाहीँ चाहिँ अलिक टाढैबाट हेर्छु होइन।
एकचोटि पनि ल्याउनु भएको छैन?
कोही कोही बेला चाहिँ अफिसमा अब प्रिन्सिपल सरहरूले यहाँ आएर गफ गर भन्नुहुन्छ, कोही कोही बेला चाहिँ अफिसमा 1-2 मिनट त्यो टिफिन टाइममा गयो बेला चाहिँ खाजा खानुपर्छ उसलाई, खाजा खाइसकेपछि फेरि क्लासमा जानुपर्छ नि त, अनि 2 मिनट मात्रै। अनि बेलुकाखेरि स्कुल 4 बजी छुट्टी हुन्छ, अनि 5 बजीसम्म उसको ट्युसन छ कि, त्यो टाइममा गयो भने चाहिँ 10-15 मिनट गफ गर्नु पाइन्छ। हिजो चाहिँ 10 मिनट जति गफ गरेको थिएँ। त्यही हो, बाहिर निक्लेर पापा किनिदिन्छु भन्न पनि पाउँदिनँ मैले।